ल, योभन्दा अघिल्ला भिडियोहरूमा पनि हामीले च्याप्टर 1 देखि च्याप्टर 3 सम्म भएका केही इम्पोर्टेन्ट क्वेसन एन्सरको बारेमा अलरेडी डिस्कसन गरिसकेका छौँ। यदि तपाईँले ती भिडियोजहरू हेर्नु भएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ है त। ल, अब हामी जान्छौँ chapter number 4, measurement, scaling and sampling भन्ने च्याप्टर छ। यसलाई चाहिँ नेपालीमा मापन, स्केलिङ भनेको चाहिँ के भन्छ? ल, मापन, मापक्रम र नमुना सङ्कलन होइन, मापन, मापक्रम र नमुना सङ्कलन भन्ने च्याप्टर छ। यो च्याप्टरमा एक्जामिनेसन्समा के के तरिकाबाट आउँछ यहाँ हेर्ने है। ल, पहिला सुरुमा अब हामीले यहाँनिर स्केलिङ र स्याम्पलिङको अनि मेजरमेन्टको के हो त यसो यसको टपिक जानौँ है त। ल, पहिला सुरुमा हामीले यहाँनिर मेजरमेन्टको कुरा देख्यौँ। मेजरमेन्ट भनेको के हो त यहाँ हेरौँ है त। मेजरमेन्ट मापन भनेको के त? मापन भनेको चाहिँ निश्चित नियमअनुसार वस्तु, व्यक्ति वा प्रतिक्रियालाई सङ्ख्या वा मान दिने जुन खालको प्रक्रिया छ त्यसलाई हामीले मापन भनेर भन्छौँ है त। It means assigning number of values to object, person or responses according to certain rules, त्यसलाई हामीले मापन भनेर भन्छौँ है त। It helps researcher collect accurate and systematic data. यो मापनले चाहिँ कुनै पनि अनुसन्धानकर्तालाई सही र व्यवस्थित तथ्याङ्क सङ्कलन गर्नको लागि के गर्छ त? मद्दत गर्छ। जस्तो इक्जाम्पलको लागि customer satisfactions can be measured by giving rating from 1 to 5। जस्तै ग्राहक सन्तुष्टिलाई चाहिँ हामीले 1 देखि 5 सम्म अङ्क दिएर मापन गर्न सक्छौँ। एकदमै राम्रो चाहिँ लाई चाहिँ 1 होइन, त्यसपछि अलिक अलिअलि त्यस्तो गर्दाखेरिमा चाहिँ ग्राहकहरू कतिका सन्तुष्टि छन् त होइन, बढी सन्तुष्टि छन् 1 दिने, अलिक कम छन् 2 3, त्यसरी चाहिँ के गर्ने गरिन्छ त भन्दाखेरिमा चाहिँ मापन गर्ने गरी अङ्क दिने, अङ्क दिएर मापन गर्ने गरिन्छ। त्यसलाई नै हामीले मापन भनेर भन्छौँ है। क्लियर हुनुभयो? क्लियर हुनु पऱ्यो है। ल, यसलाई चाहिँ हामीले मेजरमेन्ट भनेर भन्यौँ है। ल, त्यस्तै गरेर अर्को रहेको छ तपाईँको स्केलिङ भनेर भनेको छ। यसलाई हामीले नेपालीमा के भनेर भन्दो रहेछौँ त? मापक्रम। ल, अर्को रहेको छ मापक्रम है। मापक्रम भनेको कस्तो त भन्दाखेरिमा चाहिँ कुनै पनि वस्तु एवं घटनाको मापन गरिएका विशेषताहरूको महत्त्वका आधारमा चाहिँ त्यस्ता विशेषताहरूलाई भ्यालु प्रदान गर्ने जुन खालको कार्य छ त्यसलाई हामीले स्केलिङ भनेर भन्छौँ है। जस्तो अब इक्जाम्पलको लागि यहाँ लेखिएको छ त्यो हेरौँ ल। Scaling is the methods of arranging opinions, attitudes or feeling into different levels or categories. It helps researchers measure the intensity of response होइन। मापक्रम भनेको विचार, धारणा वा भावनालाई विभिन्न स्तर वा श्रेणीमा वर्गीकरण गर्ने विधि हो। यसले प्रतिक्रियाको स्तर मापन गर्न के गर्छ त? मद्दत गर्छ। जस्तै कर्मचारी प्रेरणा मापन गर्न पूर्ण सहमत, सहमत, तटस्थ, असहमत, पूर्ण असहमत यस्ता के के छन् त हो, त्यो कुरालाई चाहिँ यो मापक्रमले के गर्छ त? त्यस्तो कुरा थाहा पाउनको लागि यो मापक्रमको प्रयोग गर्न सकिन्छ। त्यसलाई नै हामीले स्केलिङ भनेर भन्छौँ है। क्लियर हुनुभयो? ल, एकचोटि सर हेर्नुहोस् त, सर हेरेर बुझ्नु पनि पर्यो है त, हेरेर मात्रै पनि भएन। अब यसका टाइप्सहरू छन्। अब यसको टाइप्सहरूमा स्केलिङका टाइपहरूमा चाहिँ तपाईँको नोमिनल स्केल भन्ने छ, अर्को रेसियो स्केल भन्ने छ, अर्डिनल स्केल भन्ने छ होइन, इन्टरभल स्केल भन्ने छ। यसका टाइप्सहरू सोध्यो भने 2 मार्क्समा यिनीहरू लेख्नु होला है। ल, त्यस्तै गरेर अर्को रहेको छ तपाईँको स्याम्पलिङको कुरा पनि गरौँ होइन। स्याम्पलिङ ए नमुना भनेको जस्तो अब तपाईँले कुनै एउटा अनुसन्धान गर्दै गर्नुहुन्छ भने विभिन्न व्यक्तिहरूलाई के व्यक्ति समूह होइन लाई चाहिँ प्रतिनिधित्व हुने गरेर चाहिँ छनौट गर्ने जुन खालको प्रक्रिया छ त्यसलाई हामीले स्याम्पलिङ भनेर भन्छौँ कि कुनै रिसर्चरले चाहिँ कुनै खालको डाटा अब एउटा स्टुडेन्ट्सको ओभरअल ऊ हेर्नु पऱ्यो भने गर्ल्सको सङ्ख्या कति, बोइजको अवस्था कस्तो छ, गर्ल्सको अवस्था कस्तो छ भनेर हेर्नु पऱ्यो भने एउटा बोइजबाट एउटा मान्छेलाई लिने, त्यसको प्रतिनिधित्व हुने गरेर गर्ल्सबाट एउटा चाहिँ एउटा मान्छेलाई लिने कि प्रतिनिधित्व हुने गरेर के गर्ल्समा के के प्रब्लम छन्, बोइजमा के के प्रब्लम छन् भन्ने कुरा चाहिँ ती दुईवटा व्यक्तिहरूले थाहा भन्छन् नि होइन। त्यो कुरालाई चाहिँ हामीले स्याम्पलिङ भनेर भन्छौँ कि स्याम्पलिङ भनेको नमुना लिने कुरालाई चाहिँ हामीले स्याम्पलिङ भनेर भन्छौँ है। ल, यहाँ हेरौँ त अझ डिटेलमा के भनेर लेखाएको छ त्यही कुरालाई। Sampling means selecting a representative sample from a large populations for research study.
It save time, cost and effort while representing the whole population भनेर भनेको छ। नमुना छनौट भनेको चाहिँ ठुलो जनसङ्ख्याबाट अनुसन्धानका लागि प्रतिनिधि नमुना चयन गर्ने, त्यही त भने। जस्तो अब बोइजको सङ्ख्या कति, बोइजको सङ्ख्या कति, गर्ल्सको सङ्ख्या कति, अथवा बोइजका प्रब्लम्सहरू के के छन्, कुनै एउटा स्टुडेन्ट्स एउटा इक्जाम हलभित्र भएका स्टुडेन्ट्सहरूको बोइजको सङ्ख्या कति छ अथवा बोइजको के के कस्तो छ अवस्था होइन, गर्ल्सबाट एउटा गर्ल्सको अवस्था कस्तो छ भनेर चाहिँ एउटा बोइजबाट र एउटा गर्ल्सबाट स्याम्पल लिएर चाहिँ त्यो ओभरअल त्यहाँको चाहिँ कुराहरू थाहा पाउनलाई चाहिँ त्यस्तो नमुना लिने कुरालाई चाहिँ हामीले स्याम्पलिङ भनेर भन्छौँ कि। ठुलोबाट चाहिँ कुनै प्रतिनिधित्व हुने गरेर चाहिँ कुनै एउटा एक एक व्यक्तिलाई चाहिँ चयन गर्ने जुन खालको प्रक्रिया छ त्यसलाई हामीले स्याम्पलिङ भनेर भन्छौँ। कुरा क्लियर हुनुभयो? बुझाउन खोजेको मैले कुरा क्लियर हुनु पऱ्यो है, नत्र भने यहाँ पढ्ने क्लियर नभएपछि पढ्ने है। नमुना छनौट भनेको ठुलो जनसङ्ख्याबाट अनुसन्धानका लागि प्रतिनिधि नमुना चयन गर्ने प्रक्रिया हो। यसले चाहिँ समय, खर्च र श्रम बचत गर्छ तथा सम्पूर्ण जनसङ्ख्याको प्रतिनिधित्व गर्छ। जस्तै मोबाइल ब्याङ्किङ सेवाको अध्ययन गर्न काठमाडौँमा 400 ब्याङ्क ग्राहक छनौट गर्न सकिन्छ होइन। अब मान्छे त धेरै छन् नि त होइन, काठमाडौँमा लाखौँ करोडौँ छन्, अनि त्यहाँमध्येमा 400बाट लाई सङ्कलन गरेर होइन एक्सपर्टिजहरूलाई, एक्सपर्टिज नै किन चाहियो र त्यो मोबाइल ब्याङ्किङ जसले पनि चलाउँछ, अध्ययन गर्ने त्योलाई चाहिँ यो स्याम्पलिङ भनेर भनिन्छ भने थोरै धेरै पपुलेसनबाट थोरैलाई चाहिँ छनौट गर्ने कुरा हो कि नमुना भनेको है। ल अर्को रहेको छ तपाईँको भ्यालिडिटीको कुरा गरेको छ यहाँनिर फेरि है। भ्यालिडिटी वैधता भनेर भन्छ। अब यसलाई यहाँ हेरिहालौँ, वैधता भनेको के हो भनेको छ। Validity means the accuracy of a research instruments or methods in measuring what it is supposed to measure. A valid research tools give correct and meaningful result. For example, a questionnaire designed to measure customer satisfaction should truly measure satisfaction, not something else भनेर भनेको छ। वैधता भनेको चाहिँ अनुसन्धान उपकरण वा विधिले मापन गर्नुपर्ने कुरालाई चाहिँ सही रूपमा मापन गर्ने जुन खालको वैधता भनेको चाहिँ भ्यालिड इन्फर्मेसन्स दिनु पऱ्यो कि सही रूपमा चाहिँ के गर्नु पऱ्यो त मापन गर्ने खालको क्षमतालाई हामीले भ्यालिडिटी भनेर भन्छौँ। जसले चाहिँ अर्थपूर्ण रिजल्ट दियोस् कि सही दियोस्, एकुरेट दियोस् र एकदमै अर्थपूर्ण नतिजा दिन्छ भने त्यस्तो खालको अनुसन्धानलाई चाहिँ हामीले भ्यालिड अनुसन्धान भनेर भन्छौँ। जस्तै ग्राहक सन्तुष्टि मापन गर्न बनाइएको प्रश्नावलीले चाहिँ ग्राहकहरूले सन्तुष्टि पाएका छन् कि छैनन् त भनेर चाहिँ मापन गर्छ कि है। त्यस्तो कुरालाई चाहिँ हामीले भ्यालिडिटी भनेर भन्छौँ। कुरा क्लियर छ? क्लियर हुनु पऱ्यो है। हामीले चाहिँ यसका सर्ट नोट लेख्न आयो भने यसरी लेख्दा भयो है। ल अब अर्को एउटा क्वेसन्स यहाँ डिस्कसन गरौँ त, पास्टमा आएको, पास्टमा के आएको छ त? Discuss why reliability and validity are important in the attitude scales होइन। विश्वसनीयता भनेको के हो होइन, र त्यो किन चाहिँ रिलायबिलिटी र भ्यालिडिटीको लागि किन महत्त्वपूर्ण छ त होइन। यो क्वेसन्सले नेपालीमा चाहिँ एटिट्युड स्केल भनेको चाहिँ तपाईँको मनोवृत्ति धारणा चाहिँ यो रिलायबिलिटी विश्वसनीयता र वैधताको लागि चाहिँ एटिट्युड स्केल किन महत्त्वपूर्ण छ भनेर भनेको छ। त्यस्तै यसरी एक्सप्लेनेसन्स गर्ने है त। रिलायबिलिटी इन एटिट्युड स्केल, मनोवृत्ति के भन्छ एटिट्युड स्केल मनोवृत्ति मापक्रम अथवा मापक्रम होइन, मनोवृत्ति मापक्रम चाहिँ यो रिलायबिलिटी विश्वसनीयताको लागि चाहिँ किन महत्त्वपूर्ण छ त भनेर भनेको छ। त्यसलाई हेरौँ त। रिलायबिलिटी भनेको के हो त्यहाँबाट जाउँ। Reliability means the consistency or stability of an attitude scale. A reliable scale gives similar result when it is used repeatedly under the similar condition. In research, reliability is important because inconsistent data can lead to wrong conclusion. If the same respondents give nearly the same answer at different times, the scale is considered reliable. For example, if a researcher studies students' attitudes toward online learning and obtains similar response in repeated survey, the attitude scale is reliable. अब यसलाई नेपालीमा के भनेर रहेछ त यहाँ हेरौँ त। विश्वसनीयता भनेको स्थिरता वा एकरूपता हो। विश्वसनीय स्केलले समान अवस्थामा बारम्बार प्रयोग गर्दा मिल्दोजुल्दो नतिजा दिन्छ।
अनुसन्धानमा विश्वसनीयता महत्त्वपूर्ण हुन्छ किनभने अस्थिर तथ्याङ्क गलत निष्कर्ष दिन, अस्थिर तथ्याङ्कले गलत निष्कर्ष दिन सक्छ। यदि एउटै उत्तरदाताले फरक समयमा पनि लगभग समान उत्तर दिन्छ भने स्केललाई चाहिँ विश्वसनीय मानिन्छ हैन। स्केलिङ गर्नु त्यो अब रिलायबिलिटी जस्तो विभिन्न खालको स्याम्पल टेस्ट गर्दै गर्दाखेरिमा चाहिँ विभिन्न मान्छेहरूलाई सोध्दै गर्दाखेरिमा सबैले एन्ड सबैलाई सेम क्वेसन सोध्दै गर्दाखेरिमा चाहिँ उस्तै उस्तै टाइपको एन्सर दियो भने त्यस्तो अवस्थामा चाहिँ भ्यालिड हो कि भन्ने कुरा मानिन्छ। जस्तै अनलाइन शिक्षाप्रति विद्यार्थीको धारणा अध्ययन गर्दा बारम्बार समान प्रकारको नतिजा आएमा त्यो एटिट्युड स्केल विश्वसनीय हुन्छ। त्यसकारणले एटिट्युड स्केल चाहिँ रिलायबिलिटीको लागि इम्पोर्टेन्ट छ भनेर भन्नु पऱ्यो कि हैन। उनीहरूको धारणा बुझ्नको लागि विश्वसनीय छ कि छैन भनेर अध्ययन गर्नको लागि चाहिँ एटिट्युड स्केल महत्त्वपूर्ण छ भनेर यसो गफ दिनु पऱ्यो है त साथीहरू। ल, त्यस्तै गरेर अर्को रहेको छ भ्यालिडिटी इन एटिट्युड स्केल। मनोवृत्ति मापक्रममा चाहिँ यो वैधताको किन महत्त्वपूर्ण छ त सर हेरौँ है त। It means the accuracy of an attitude scale in measuring what it is intended to measure. A valid scale measures the actual attitude or opinion of respondents. Validity is important because even consistent data are useless if the scale measures the wrong concept. In research, a questionnaire must ask relevant questions related to the research objectives. For example, if a researcher wants to measure customer satisfactions in banking service, the questions should focus on service quality and customer experience, not in unrelated topics like age or income. त्यस्तो कुरालाई चाहिँ हामीले किन महत्त्वपूर्ण छ भन्ने कुरा यसरी बुझ्यौँ है त। ल, वैधता भनेको चाहिँ एटिट्युड स्केलले मापन गर्नुपर्ने कुरालाई सही रूपमा मापन गर्ने खालको क्षमता हो। वैध स्केलले उत्तरदाताको वास्तविक धारणा वा विचारलाई मापन गर्छ। वैधता महत्त्वपूर्ण हुन्छ किनभने गलत कुरा मापन गर्ने स्केलले सही अनुसन्धान परिणाम दिन सक्दैन। अनुसन्धानमा प्रश्नावली अनुसन्धानको उद्देश्यसँग सम्बन्धित हुनुपर्छ। जस्तै बैंकिङ सेवामा ग्राहक सन्तुष्टि मापन गर्दा प्रश्नहरू सेवा गुणस्तर र ग्राहक अनुभवसँग सम्बन्धित हुनुपर्छ, उमेर वा आम्दानीसँग होइन। त्यसकारणले एटिट्युड स्केल भ्यालिडिटीको लागि, भ्यालिडिटी एटिट्युड स्केल्सको लागि महत्त्वपूर्ण छ भनेर भन्नु पर्यो। यसलाई यसो कन्क्लुजन दिने है त साथीहरू। विश्वसनीयता र वैधता प्रभावकारी एटिट्युड स्केलका महत्त्वपूर्ण आधार हुन्। विश्वसनीयताले स्थिरता सुनिश्चित गर्छ भने वैधताले अनुसन्धानको शुद्धता सुनिश्चित गर्छ भनेर चाहिँ यसरी हामीले केही क्वेसनहरूको बारेमा हामीले डिस्कसन्स गऱ्यौँ र बाँकी केही क्वेसन्सहरू हामीले नेक्स्ट भिडियोमा डिस्कसन गर्नेछौँ है त। Let's thank you very much, keep watching, keep learning, keep rocking. यो बुझिया छैन भने एकचोटि सर पढ्ने बुझिन्छ है। ल,